ल जाऊ जाऊ है
ल हुन्छ हुन्छ।
ल हुन्छ हस्।
जाऊ।
त्यो 1990 सालको भुइँचालोले पनि नभत्काएको घरै दिनी
सबै सरिआयो, यस्तो भयो।
घरहरू।
यहाँनिर मचान थियो, भाउजूले दिदी देखाउँछ।
आजको हाम्रो मावली बसाइको अन्तिम दिन। अनि फेरि
पठाइदिनु भन्नुपर्छ त्यो दाजुभाइ।
कान्छा बाजेकोमा जाँदैछौँ।
सबैको भ्लग युट्युब हुँदैछ।
हजुर,
राम भुधुलो पनि त
खद्दा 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 भन न।
अहिले त खानु नि हिँडेको, गफ पनि गर्नु हिँडेको हामी।
पाहुना खाँदै हिँड्दै।
पाहुना चार भरे गाडी लचक्क हुन्छ होला, हामी त तिनजना बस्छौँ। हिजो कसरी बिदा भएछ त्यो बाबुको?
आशीर्वाद आशीर्वाद दिनु न, आशीर्वाद।
आशीर्वाद।
हजुर।
आशीर्वाद छ, हाम्रो आशीर्वाद छ नाति नातिनालाई, छोराछोरीहरूलाई।
हजुर हजुर।
हाम्रो जेठा पो आयो अस्ति भेट्नु, झर्दैनौ भनेको के छ, म सक्दिनँ भने मेरो पालो।
हजुर, त्यही त, अब त तपाईँलाई पो भेट्नु आउनुपर्छ त।
आयो आयो।
हजुर।
बुहारी नाति।
माछा मार्न गएको बेलामा राजेन्द्र कुमार राई टाङबा, गोविन्द राई, रोशन राई, हंसराज राई, रामकुमार राई, मनकुमार राई, नवीन राई गरी 7जना निर्दोष युवाहरू राज्यतर्फको सुरक्षाकर्मीबाट नियन्त्रणमा लिएर पनि निर्दयतापूर्वक गोली प्रहार हत्या गरिएको हो र मृतक युवाहरूलाई राज्यले शहीद घोषणा समेत गरिसकेको हुँदा साकेला गापाको सङ्घीय सरकारबाट प्राप्त।
हजुर, कान्छाको सबैको छोरी युवाहरू।
रामकुमार राई चाहिँ है दिक्कु।
रामकुमार राई दिक्कु, राजेन्द्र राई दिक्कु, गोविन्द राई बाजे, हंसराज राई बाजे अनि रोशन राई मामा।
रामकुमार पनि हुन्छ।
हजुर, के हो, सातमा आएको हुँदैछ कि?
त्यसपछि यहाँ हाम्रो अर्को जे माइली दिक्कु पनि टाङबा।
सात निस्किँदा बाजे छ कि टिकटक बनाउने होला, के गर्ने होला। तिम्रो गोजीमा आइपुग्दै होला।
7जना। के बोकिदिनु?
यो दिक्कुको उमा थियो अरे के, यो चाहिँ दिक्कुले लेख्नु भएको राखेको डायरीको।
ए ए डायरीमा।
हृदयभरि खुसियाली बोकी जीवन सधैँ बाँचिरहोस्, सम्झना रूपी संसारमा मुहार सधैँ हाँसिरहोस्।
ए यो चाहिँ यहाँ लेख्नुभएको रहेछ त, उहाँले लेख्नुभएको थिएछ अनि है।
दिक्कुले लेख्नु भएको है। हजुर, अनि
टाङबा दाईको डायरीबाट प्रकाश।
हजुर, प्रकाश मामाले लेखेको यसो सारेर यहाँ शिलामै लेखिदिएको रहेछ।
ए यता पनि रहेछ।
हजुर, यो यसरी ढुङ्गामा लेखेर बनाएको चौतारा।
पहिला चाहिँ शिलामा लेखेको रहेछ है।
यहाँ चाहिँ जम्मा 7जनामा 6जनाको फोटो। घरको चाहिँ कुन कुन हो? दिक्कुको रामकुमार राई पर छ यहाँ, नाम हेर्नु पऱ्यो। रामकुमार
यहाँ हेर्नुपर्छ नाम
छोपेर मिहिनेत गरेर बनाएको।
हो। 2059 सालमा है,
59 सालमा 14 गते शनिबारको दिन, वैशाख 14 गते शनिबारको दिन घटना भएको।
वैशाख 14 गते। हजुर,
अनि हामीलाई भोलिपल्ट पर्सिपल्ट कि कहिले लिनु पुगेको, उहाँको फोन थिएन, मामाहरू लिनु पुगेको घरमा, मान्छे नै जानु परेको।
फोन थिएन, मान्छे नै जानु पर्यो है।
अनि
वर्ष
यहाँ रहेछ
गोविन्द राई, हजुर, राजेन्द्र राई त्यहाँ रहेछ।
राजेन्द्र राई, राजेन्द्र कुमार राई, हजुर, कान्छा दिक्कु।
हजुर
गोविन्द राई यो बाजे हिजो त गएको मास काइला बाजेको।
हजुर,
अनि नाम त अलिअलि रहेछ।
24 वर्षको को हुनुहुन्थ्यो?
24 वर्ष मनकुमार राई होला,
हजुर, ए हजुर, मनकुमार राई।
24 वर्ष। बाजे त 38को पुगिसक्नु भएको होला।
हजुर, 38को हुनुहुन्थेछ। यहाँ हुनुहुन्छ 38, मनकुमार राई।
र ऊ माइला दिएको होला के रामकुमार राई, ए रामकुमार राई हो कि रामकुमार राई, रामकुमार राई 38 वर्षको माइला दिएको।
हजुर, खोइ के हो, रामकुमार राई हो, 38को हुनुहुन्थेछ। हजुर,
कान्छा दिएको कति पुग्नु भएको थियो होला?
कान्छा दिदी 34 कि कतिको हुनुहुन्थेछ हौ।
ए हजुर, ए यहाँ होला, त्यही हो फोटो। नमस्ते।
भनेर भन्नुभयो कि सानीले तपाईँ
हजुर, यो हो त, यो मेरो औषधि।
यो गेट चाहिँ उहाँहरूकै सम्झनामा बनाइएको थियो, जसलाई चाहिँ साप्सु खोलामा चाहिँ 2059 साल वैशाख 14 गतेको दिन चाहिँ यो गेट बनाइएको छ। यहीँनिर मुनि हाम्रो मामला हो। त्यत्रो जवान जवान 7जनालाई चाहिँ माछा मार्नु गएको बेलामा 13-14 वर्षको बच्चालाई पनि निर्दय तरिकाले चाहिँ गोली हानेर अथवा तडपाई तडपाई नै मारियो है साप्सु खोलामा। तर जति पनि अहिले त्यो राज्यले शहीद घोषणा गरे पनि शहीद परिवारलाई गर्नुपर्ने एउटा दायित्व चाहिँ राज्यले पुरा गरेको छैन है, मैले हेरेको चाहिँ। किनभने हाम्रो मावलामा नै दुईजना दिक्कुहरू बित्नुभएको त्यति बेला, रामकुमार राई र मनकुमार राई दुईजना बित्नुभएको, टाङ्बा पनि भनिन्छ एकजना दिक्कुलाई चाहिँ। उहाँहरूको परिवारलाई, शहीद परिवारलाई खै त्यस्तो राज्यले केही गरेको छ जस्तो चाहिँ मलाई अहिलेसम्म लागेन हुनुहुन्छ। उहाँहरूले खै अहिलेसम्म केही त्यस्तो पाउनु भयो जस्तो लागेन मलाई सेवा सुविधाहरू पनि। म यो साकेला गाउँपालिकाको रतनछा पिनालाखा भन्ने ठाउँमा छु। अनि यहाँ चाहिँ यो पछाडि गेट देखिराख्नु भएको छ। यो गेट चाहिँ किन शहीद गेट बनाइयो भन्दाखेरि चाहिँ यो ठाउँको 7जना, एउटा परिवारको त दुईजना जवान जवान छोराहरू, माइला र कान्छा है, हाम्रो दिक्कुहरू हो। उहाँहरू चाहिँ समीरको दिक्कुहरू हो। उहाँहरू चाहिँ 7जना चाहिँ, एकजना त बच्चा पनि हुनुहुन्थ्यो, 12, 13, 14 वर्षको हुनुहुन्थेछ। उहाँहरू चाहिँ साप्सु खोलामा माछा मार्नु गएको बेलामा चाहिँ त्यति बेला अब द्वन्द्वकाल थियो 59 सालमा, राज्यतर्फको सुरक्षाकर्मीहरूले चाहिँ पक्रेर होइन, जबरजस्ती जबरजस्ती चाहिँ पक्रेर उहाँहरूलाई यातना दिदी चाहिँ गोली हानेर अथवा कसरी गरेर एकदम निर्घात तरिकाले चाहिँ मारेका रहेछन् भनौँ न सिधा भाषामा। उहाँहरूको नाममा हो यो गेट चाहिँ। अनि यो गेटको ठ्याक्कै तलतिर चाहिँ हाम्रो मामाला हो, यहीँ तल। अनि जुन त्यो घटनामा चाहिँ हाम्रो दिक्कुहरू दुईजना, एकजना 38 वर्षको हुनुहुन्थ्यो, एकजना 34 वर्षको हुनुहुन्थ्यो उमेरमै चाहिँ त्यस्तो घटना घट्यो। यो हाम्रो मामला यस्तो छ, कत्रो कत्रो भाले छ।
धरानमा
धरानमा पनि शीतलहर छ अरे,
धरानमा बस्नु के अचेल पनि धेरै सच्चल छ।
चिसो शीतलहर।
होइन नभए पनि धेरै।
पहिला 200 रुपियाँ तोला, अहिले 2,60,000 पुगिसक्यो।
60,000 भन्छ। अर्को छ अचेल।
अब त सुत्दा यसो छर्किने मात्र, यसो मागेर म आउनु र सक्दैन त।
त्यहाँ बस तिमी। आउन।
लु
यस्तो लुगा राख्छ अरू।
केही हुँदैन।
अनि तपाईँ त्यसै राम्री
अहिले हामी माथि भात खाएर आउँछौँ कि लुगा लाएर बसिराख्नु, फोटो खिच्नुपर्छ ल।
मेरो के त छैन।
त्यहाँ फर्किँदैछ रिता भाउजू।
चाबी भेट्नु भएन।
चाबी छैन।
फुटाउनु पर्छ ल बाकस। तपाईँको त जहिले त्यस्तै हो, कतै लाएर हिँड्नु पर्ने बेला हुँदा हुँदैन। अनि अब चाबी यसरी भिजिराख्नु थर्किँदैछ कम्ती होइन, आया मैले कानै हुँदैछ,
मेरो त त्यस्तो नै हो, बान्ने धर्को राख्छ, धर्को राख्छ।
के
कत्रो आउडा हुँदैछ क्या,
ए अँ हुन्छ नि।
हामी बोलेको सुनिँदैछ।
यहाँ पनि पहिला लाउनु भयो, ढुङ्ग बिर्सिनु भयो।
छ चाबी हरायो मेरो, कहाँ राखे पनि सबै खोजिसकेँ।
ढुङ्ग्री मुन्द्री भुल के
अब चाबी फुटाउनु पर्छ।
बज्यूलाई म ए पहिला नि यस्तो हुनुहुन्थ्यो, अहिले नि यस्तो राम्रो हुनुहुन्छ, झन् पहिला कस्तो हुनुहुन्थ्यो नि भन्छु को।
मेरो घडी पनि चारो खोज्छ।
सोल्टीहरूले पछि दुःख मन नगर्नु है, नगर्नु त भन्थ्यो
यस्तो हुन्छ कागज जस्तो हुन्छ मेरो चाहिँ।
भन्नुहुन्थ्यो क्या सबैकै।
अलिकति के थुइदियो भने यहाँ
म त्यसो
हिँड्नुभयो?
जान्छ।
हिँड्नु भयो?
मम्मी यहाँ छ।
हाम्रो मम्मीको त्यस्तो भइसक्यो। ए बजु, हामी त बजु होइन बा। ल
ल समीर पनि देऊ।
भरे आउँदा त हुँदैन है, भरे भेट्नुपर्छ ल। भोलि पर्सि आउँछु, भोलि पर्सि है, पछि भोलि पर्सि खोज्छ होला भरे आएर
ल ठिक छ। ल भाइ, अब तपाईँ पनि एउटा स्कुल पढाउँदै हुनुहुन्छ, तर यहाँ
होइन। ए ऊ आउनुहुन्छ होला नि सर,
हामी वैशाखतिर फेरि भेट हुन्छ हाम्रो।
होइन भाइ बाई
ल जानुहोस् जानुहोस्, पढेर आउनु, भरे हामी यहाँ बसिरहेको छौँ।
ल परीक्षा दिएर आउने होइन, एक्जाम दिएर
हप्काइ हप्काइ बाई बाई गराउँदैछ क्या गर अरे देऊ दाजैलाई।
हजुर कसलाई? मम्मी के भन्दैछौ?
बाई।
ल ल बाई बाई, जाऊ है, राम्रो पढौ।
ल
सबै छोडी आयो, यस्तो भयो।
घरहरू
यहाँनिर मकान थियो।
केटाकेटी गर्दै।
ए नाना, यहाँको ढुङ्गा हेर्न आएको छैन रहेछ यहाँ ढुङ्गा। हामी सिटी त्यति खेल कति राम्रो ढुङ्गा चप्लाइदिन्छ क्या, मजाको तलसम्म यति अग्लो थियो।
पुरी गयो।
अँ ऊ के को खनी लानुभयो ढुङ्गा, ढुङ्गा पुऱ्याएर गइदिएछ।
ए
तल झन् छैन होइन, अलिकति यति यसो
नोस्टाल्जिक भइरहेछ।
गुनी भन्ने गीत छ नि।
अनि रुँदै लागेको कुर्छ भने पहिले पहिले रुँदै।
अब गाडी लडेको कुच्च्यो होला,
त्यो त पिट्नु पिट्नु त।
नपिटे पनि त रुइन्छ नै क्या गल्ती गरेपछि।
हजुर, अनि माफ पाइन्छ नि अनि त्यहाँको
हो।
त्यति लिएर पुग्यो त बजार त।
अँ अरे मम्मी त गइहाल्नुहुन्थ्यो अरे। अलि धेरै चाहिने।
मैले त धेरै चाहिने, माथि गएर माथि गएपछि रिस उठेर फर्किँदै थिएँ, बाउले पैसा लिइदिने भनेको नि एकजना। बाउलाई भेट्ने बित्तिकै रुयो। अनि बहिनीसँग लाउनु भनेर दियो 10 रुपियाँ।
पहिलाको धारा है।
पहिले हामी यहाँको पानी त
ए
कस्तो मिठो पानी, फोरेर निकालेको शुद्ध पानी छ यहाँ।
त्यही हो, हामी
हजुर,
तातो हुन्छ बिहान बेलुका।
हामी यहाँ नुहाउनु लुगा धुन आउँथ्यौँ पहिला।
हजुर। ए संरक्षण सुरक्षित तरिकाले राख्नु भएको रहेछ।
बाथरुम जस्तै बनाइदिनु भएको।
हजुर,
यस्तो धारा पानी पाउनु त गाह्रो छ, दुर्लभ छ नि त।
हजुर।
राम्रो व्यवस्थित गर्नुभएको छ।
मूल घरे धारा।
तातो तातो छ अहिले त, मूलधारा तातो तातो छ।
बाजे हुनुहुन्थ्यो यहाँ, सबै बढार्नुहुन्थ्यो सबैले, रकमशालीहरू सबैले उहाँहरूको आफ्नो कम्पाउन्ड बाटो कति मजाले बढार कोडार गर्नुहुन्थ्यो।
जाऊ तिमी नखाने, मम्मीहरूले पानी बोकेको धाराको पानी खाऊ न एकपल्ट, मावलाको
तातो तातो छ। के नानी, बिहान तातो हुन्छ नुहाउनु अलि।
मूलको पानी।
झन् तातो हुन्छ, मजाले नुहाउनु मूलधाराको त्यसरी।
ठिकै हुँदैछ, त्यहाँ चिसो रहेन।
बिहान चिसो हुँदैन नि त।
भरे चिसो हुन्छ कान्छी, अहिले होइन।
उब्जाउँछ अरे नि त पानी।
कत्रो नि पानी चाहिँ धर्र र।
हो नि,
त्यही हिजो बज्दै थियो म अनि। ए धेर हुँदैछ है, बाँकी नै खाने बेला भयो। सामी छेलो बोतल छ नि उति खानेलाई त, ऊ बोतल।
हुन्छ।
हजुर त
यो धाराको पानी
मजाले धारा चाहिँ संरक्षण गर्नुभएछ।
तर अहिले चाहिँ तातो छ हजुर।
बाजेहरूको घर त नजिक।
धारा मम्मीहरूले गाग्रीबाट पानी बोकेको ठाउँ। हिँड्नुहोस् दिदी। हुन्छ हुन्छ दिदी।
छोटो बाटो हुन्छ त, छोटो हिँड्नु
हाम्रो चाहिँ यो बाजेहरूको पनि मूल घर होइन, साक्कुहरू जे होस् सबैभन्दा पहिलाको साक्कु बाजेहरूको, मम्मीहरूको पनि साक्कु बाजे पो त, अझ उहाँहरूको पनि मूल घरमा आजको बिहानको खाना खान जाँदैछौँ। हाम्रो मावली गाउँ डुल्दा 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 खाँदा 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 खाँदा
अब चाहिँ हाम्रो यो
आजको लागि चाहिँ अन्तिम हो। अनि यो घर चाहिँ ढुङ्गा इट्टा नभइकन माटै माटोले बनाइएको, त्यो 1990 सालको भुइँचालोले पनि नभत्काएको घर है दिनी। हजुर, पुर्खाहरूले भन्नुहुन्छ। मम्मीहरूको पनि साक्कु बाजेहरूको
भन्दा पनि धेरै
धेरै साक्कु हजुर को घर 1990 सालको भुइँचालोले पनि नभत्काएको भनेपछि आफै हिसाब गर्नु होला। यो घर चाहिँ यही घरबाट चाहिँ मम्मीहरूको सन्तान शाखा सबै फैलिनु भएको अरे भनेर हामीमा जानकारी आएको छ।
ए हजुर
बोजू आइपुग्यौँ फेरि। हस् बुवा,
निता चाहियो
कति पुरानो घर यो। बुवा हुनुहुन्छ।
यस्तै बनाउनु मेरो पनि मन चाहिँ हो।
फुल बुबा
यही हो। ए ए
बोलेको थिएँ।
हजुर ठिकै छ त नि, ठिकै छ तपाईँ।
त्यो मुलाबारीमा हो।
अँ मुलाबारी मुलाबारी।
यस्तो सिकुवामै मिल छ कि सानो मिल।
माइली कान्छी कान्छी बोल्नु हुँदैछ। ए उहाँ माइजू हो, कान्छी माइजू।
मावला गाउँ डुल्दा डुल्दा खाँदा खाँदा आजको यो पहिलो ए अन्तिम आजको बिहानको खाना यहाँ खाने अनि घर जाने नि।
यस।
कस्तो राम्रो फुल छ।
त्यो भन्दा त अलि ओनर भन्दा पनि
मावलीतिर
खोपी।
प्रगति गरेर देखाए त अलि त्यो प्रगति नै उ गर्ने हो नि, टल्किने हो नि। फोन गरेर गरिराख्नुहुन्छ मामसाईले पनि।
पहिला र त बाजेले खेल्नुहुन्थ्यो अरे, गुड्डु कुदेर त उकालो निक्लिन्छ अरे होइन।
ऊ तलमाथि पसी जाने भन्दै आउने कि
अनि बाजे चाहिँ
बाजे भन्दै होला, बाजे भन्दै।
हाम्रो फेरि घरको यहाँ मावली बाजे चाहिँ उकालो हिँड्न नसक्ने अरे नि त।
गर्दै बाजे बाहिरै बसिराख्ने कि।
बाजेले मार्नुहुन्छ नि त। आजले चाहिँ बाहिर।
यो मेरो
त्यहाँ बाजेहरूसँग सुत्ने हामी।
नोस्टाल्जिक फिलिङ
म त धोइसकेको।
नोस्टाल्जिक भयो।
आँखाले के खालि ठुलो जस्तो मात्र लाग्छ त्यो पनि। लगाइदिनुपर्छ।
म आफै लान्छु।
यहीँ।
खाना खाँदैछौँ।
गाह्रो छ हो, लछारोले नै क्या, विशेष गरी चाहिँ नानालाई।
खाउँ
दिक्तेलमा अर्जुनले चाहिँ मलाई अब यो
भने हाम्रो गाडी आइसक्यो। अब आज चाहिँ जाने, हामी फर्किने।
ल हुन्छ हुन्छ,
जाऊ जाऊ है जाऊ, त्यति बेला भेटिन्छौँ।
ल हुन्छ, हस्।
ल फेरि भेट्नुपर्छ अब हामी आउँछौँ नि, बेला बेलामा आउँछौँ नि ल।
हस् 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 नाति, हस्।
ल हुन्छ, ल जाउँ, ल
फोन गर है कहिले काहीँ।
हुन्छ हस्।
जाउँ उता परसम्म।
हुन्छ हुन्छ,
पक्रिनु पर्दैन। ल ल हस् हुन्छ, अब भेट्नुपर्छ फेरि।
जानु ल, जानु जानु ल, जानु जानु बाबा, जानु है ल है।
हस् बोजू, हुन्छ।
उता फोटो खिचेको पनि त्यत्तिकै भयो। कतै मात्र अब ल अब है हिँड नि मजाले।
जाऊ ल अब, जानु ल, हस्। मेरो सबैलाई आशीर्वाद छ, जाऊ ल।
ल हस् हस्, धेरै धेरै
छोरा छोरी
ल
आशीर्वाद।
सबैलाई आशीर्वाद छ, ज्वाइँ छोरी नाति
ल
ल
नातिना
लु नाना बस्नुहोस् है, गयौँ।
ल
ल ल ल
ल ल नगर्नु ल ल।
लाख लाख आशीर्वाद छ मेरो छोराछोरीलाई।
हिँड्नु भयो उसो हामी हिँड्यौँ अब।
नाति नातिनालाई
ल राम्ररी नातिनी बज्यै राम्रो
लु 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 नानाहरू बस्नु है।
घरमा घरमा बसेको
बस्ने तिनजना। मम्मीलाई उता होइन है फेरि अब चाहिँ ढुक्क बस्नुहुन्छ। अनि मम्मीलाई गाह्रो हुन्छ।
बजु गयो भने मलाई हजुर।
बेलामा
छुट्टीमा
मुख चुटो गरेर हिँड्नु अरे नि त हिँड्दा।
छुट्टीमा।
भाइ बहिनीहरूलाई पनि लगेर ल्याउन
होइन हुन्छ यहाँ।
सुत्ने बेला मुख जुठो पारेको भन्नु जानेको बुहारी।
हजुर हुन्छ, हस् हस् दाजु।
हजुर हजुर, भयो भयो।
बुहारी
लु म नि थोरै खान्छु नि त। यो त माचो ड्यु रहेछ नि त फेरि,
ए
माछो दिउँ
माउन्टेन ड्यु रहेन रहेछ।
ए माछो पनि
ल हेर,
ल हस् आमा, हस्।
हस् हुन्छ, ल हस्। ल लु बोजूहरू नानाहरू सबै बस्नु है। ल गयौँ। हस् दाजु, हस् बाजे, हुन्छ लु मामा माइजू, हस् हुन्छ। दिक्तेल बजार नि मजाले देखिने रहेछ क्या। छाको साकेला थान हामी जाँदैछौँ अब यहाँभित्र। यो चाहिँ मजाले यो मजुवागढी अनि यो दिक्तेल अनि यहाँ माथि छ रूपाकोट, यो दोर्पा देखिएको छ। यही हो साकेला थान। यही साकेला थानकै नामबाट चाहिँ यहाँ गाउँपालिकाको नाम साकेला गाउँपालिका रहेको अरे।
राम्रो बनाएको रहेछ।
यस्तो रहेछ कत्रो कत्रो ढुङ्गाहरू। ए साकेला स्कुल छैन त? यस्तो रहेछ साकेला। ठुलो के को रुख हो यो? खुवालुङ, तिनचुला, हाम्रो खुवालुङ। यहाँनिर छ हाम्रोलाई चाहिने सांस्कृतिक बाजागाजादेखि लिएर सबै कुरा। यसरी चाहिँ यसरी
स्कुल नगएको हो।
ठुलो रुख रहेछ। थानमा चाहिँ प्रायः रुखै हुन्छन्, ठुल्ठुलो रुखहरू। खै यो सखुवाको जस्तै देखिन्छ। यहाँभित्र चाहिँ थान रहेछ,
चिलाउने हो एउटा चाहिँ।
छिर्न नपाइने रहेछ। राखिदिन्छु।
यसरी साकेला गाउँपालिकाको साकेला थान।
भ्रमण
लम्बराङदेखि लिएर
टन्नै खर्च भएको रहेछ।
सबै राम्रो बनाएको रहेछ है। चाहिँ साकेला गाउँपालिकाको साकेला थान पनि हेऱ्यौँ। अब हामी जान्छौँ यहाँदेखि। राम्रो रहेछ, मजाले बनाउनु भएको रहेछ, खुसी लाग्यो।
खुसी लाग्यो।
कहिले भरेको छौ तिमीले यहाँको साकेला? भरेको छैन अहिलेसम्म?
थाहा छैन मलाई।
यो माथि रहेको छ हाम्रो ट्याम्के। यो ट्याम्के भयो भने यहाँ तल चाहिँ ठ्याक्कै पान्धारे छ। यो पान्धारेको पुरानो बजार लाग्ने ठाउँ नै हो। त्यो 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 त्यस्तो त्यस्तो बनाएको छ। हामी चाहिँ अहिले मम्मीहरूलाई पर्खिरहेको छौँ। यहाँ चाहिँ सानो गुम्बा पनि बनाउनु भएको रहेछ आजकल पान्धारेकोमा। यही हो हाम्रो भोजपुरको पान्धारे बजार है त। पान्धारेको बजार चाहिँ भेट्नु पाएको छैन, पान्धारेको बजार चाहिँ भर्नु पाएको छैन। तिमीले कहिले भरेको छौ पान्धारेको बजार? यो चाहिँ हाम्रो पान्धारे बजार है। यो माथि भयो ट्याम्के, अनि ट्याम्केको ठ्याक्कै तल चाहिँ पान्धारे। यो बजार लाग्ने ठाउँ यही हो, पान्धारे बजार यहीँ लाग्छ है। अनि त्यसपछि यहाँ तल छ पाँचवटा धारा पान्धारे, यो हो बजार पनि यहाँ पनि हो। अनि चौकी चाहिँ कहाँ छ थाहा छैन। अब चाहिँ मम्मीहरू आइपुग्नु भयो, मम्मीहरूको गाडी आइपुग्यो। अब हामी चाहिँ जाँदैछौँ फेरि मम्मीहरूलाई एकछिन पर्खेको। पारीको डाँडा चाहिँ हाम्रो मावलाको गोल्मे भिर, अनि यता यो हुर्पुहरू राम्रो देखेको, यहाँ घाम उल्टो परेर। हाम्रो मावला गाउँ यही हो, कटुन्जे। यसरी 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 छ हाम्रो मावला त यहाँ तल छ, यहाँ तल छ। यी दुईवटा घर ठ्याक्कै देखियो। यही हो हाम्रो मावला घर चाहिँ, मावला गाउँ यही हो। पापाखाम भन्ने ठाउँ पुग्यौँ। पापाखाम भलिबल भइरहेछ, जिउ तताउने काम है। अब चाहिँ हामी घर चाहिँ ठ्याक्कै घाम डुब्दैछ र देखिँदैन है, तर म तपाईँहरूलाई डाँडा चाहिँ देखाइदिन्छु ल। अब चाहिँ यो डाँडामा पुग्नुपर्ने हाम्रो घर चाहिँ यो डाँडामा हो है। ठ्याक्कसँगले अब जाने हो खाजा खाएर। डुब्ने बेलामा घर आइपुग्यो, घाम डुब्नै लागेको छ। हाम्रो 88 चोक, हामी पनि आइपुग्यौँ घर। अब।